अब मैले के भन्ने त, हङकङमा आइएका छ, हङकङका सुनको चुरा सिङ्गापुरे सारी। धेरै ननाच न यहाँ, तिमी नाचे कि भुइँसी उफ्रिया कन्फ्युजै देखियो भने।
हङकङको सुनको चिरा सिङ्गापुरे सारी भनी ल्याइदिया चाहिँ खोइ त।
बलिउडको जस्तो शैली आइरहेको छ रोमान्टिक हिसाबमा।
कता कता सलमान खान देखिरहेको छु, शाहरुख खान पनि देखिरहेको छु मेरो बुढोमा होइन।
म ढल्छु कि क्या जस्तो लाग्छ।
अनि यो पेट चाहिँ अलिक भएन नि।
ह्यान्डसम हुनुहुन्छ।
यो होइन, अहिले निकाले हो, अहिले यहाँ हङकङ आएपछि मात्रै बढ्या हो, नेपालमा त सुकेकै थियो।
अब बिस्तारो बिस्तारो कुरा निकाल्नु न।
गाई टारिन्छ, गाई टारिन्छ, श्रीमतीलाई देख्दा मन बटारिन्छ। धेरैवटा सङ्घमा आबद्ध छु भनेर म चाहिँ नेपाल भाङ्रे एसोसिएसन डान्स एसोसिएसनको केन्द्रीय अध्यक्ष पनि हो। मेरो डान्स चाहिँ कस्तो हुन्छ भने कहिले पनि बिटमा पर्दैन, जति सकिन्छ त्यति उफ्रिने हो। र मैले नाचिसकेपछि झार उम्रिनका लागि मुस्किलै हुन्छ। हेर्नुहोस्,
त्यो चाहिँ यस्तो नाम भइदियो कि अब सबैजनाले मन पराइदियो र त्यो धुर्मुस सुन्तलीको नामले आज हामीलाई जिन्दगीमा पनि एक गराएको छ जस्तो लाग्छ। हामी एक भएका छौँ।
के छु कि हामी पुरा धुवा निकालिदिन्छु, हामी सरसफाइमा यस्तो ध्यान दिने मान्छे छु, यति ध्यान दिन्छु, हामी वर्षमा दुईचोटि नुहाउँछु रे। हामी खतरनाक मान्छे हौँ।
ठिक है।
कुरो बुझ्नुमा पर्छ, हामी त्यस्तो छु।
धुर्मुसले खड्काजी बन्यो रे, धुर्मुस नै माग्ने के अरे मुस्कान पासा बन्यो, धुर्मुस नै केपी ओली बन्यो भनेपछि सीतारामै नाम छैन भन्ने हो भने अनि त्यसरी चाहिँ जन्म्यो कि त्यो नाम।
मेरो घरमा त नाम बिर्सिसक्नुभयो, बेला बेला बुवाले फोन गर्दा ए धुर्मुस त कहाँ छस् भन्नुहुन्छ। मेरो यो हाँसो चाहिँ दक्षिण एसियाको टप हाँसो। अहिले यहाँ टाइम छैन भने छोटाएको नत्र भने 3 दिन 3 रात 3 मिनटसम्म हाँसिदिन सक्छु म।
www.majjakotv.com रमाइलो छ।
मजाको टिभी हेरिराख्नुभएका सम्पूर्ण दर्शकहरूलाई हार्दिक स्वागत। अहिले हामी हङकङ स्थित युङलुङ थिएटरमा छौँ। आज हामीसँग मजाको कुराकानी गर्नको लागि एकजना मजाको जोडी हुनुहुन्छ। उहाँहरू आधी खोला चौथो नाइटको लागि हङकङ आउनुभएको भरे प्रोग्राम छ। उहाँहरूलाई कलाकार मात्र नभनौँ, अभियानकर्मी भनेर पनि हामी चिन्छौँ, किनकि गिरानचोक एकीकृत नमुना बस्ती भर्खरै निर्माण सम्पन्न भयो, हस्तान्तरण पनि भइसकेको छ। अब अर्को अभियानको लागि उहाँहरू जोडतोडले लागिराख्नु भएको छ। उहाँहरू हुनुहुन्छ आदरणीय दाई सीताराम कटेल धुर्मुस र भाउजू कुञ्जना घिमिरे सुन्तली।
नमस्ते नमस्ते नमस्ते, फेरि पनि है,
नमस्ते,
दुवैजनालाई मजाको टिभीमा मजाको स्वागत।
मजाको नमस्ते।
फेरि पनि मजाको नमस्ते।
मजाको टिभीमा धेरै पटक आइसक्नु भएको छ, तपाईँहरूको अभियानको लागि पनि मजाको टिभीले फलोअप गरिरहेछ। हङकङमा चाहिँ कतिौँ पटक?
हङकङमा चाहिँ यो चाहिँ तेस्रो पटक भन्नुपर्छ। पहिला प्रोग्राम गर्न आएको थियो र पछि बिचमा एकचोटि हाम्रो अवार्ड फङ्सन भएको थियो त्यसमा, र अहिले थर्ड टाइम यो आँधी खोला
हङकङ आउँदा मजा चाहिँ के रहेछ यहाँको, बिर्सनै नसकिने?
मजा चाहिँ यसरी हङकङ आएको बेलामा मजाको टिभीसँग गफ गर्न पनि पाइयो, यो अर्को मजा भइगयो। त्यसै गरी हङकङमा बसोबास गर्ने सम्पूर्ण नेपाली दाजुभाइ दिदीबहिनीले मजाको माया दिनुभएको छ, मजाको आशीर्वाद दिनुभएको छ, पटक पटक आइरहन पाइएको छ, यही नै मजा होला।
त्यही भएर पटक पटक आउनु पाइन्छ।
भरे आँधी खोला चौथो नाइट धमाकेदार हुनेवाला छ, के छ व्यापक त्यस्तो तयारी केही छ?
हजुर, अब अहिले यहाँ भन्यो भने उता धमाका नहोला भन्ने डर होइन। जे होस्, जे छ अब हाम्रो चाहिँ यो फेरि कस्तो पनि हो भन्दाखेरि भूकम्पपछि चाहिँ पहिलो विदेशको एउटा भनौँ न स्टेज पर्फर्मेन्स हो होइन। त्यही भएर अब अलिकति हाम्रो ग्याप भएको थियो स्टेज पर्फर्मेन्समा, र यसमा चाहिँ हामी केही अलिकति नयाँ गरौँ न होइन, पहिलाको भन्दा अलिकति केही पृथक हुन्छ कि भन्ने हामीले पनि आशा गरेका छौँ र हामीले त्यो अनुसारको मनोरञ्जन दिने कोसिस गर्नेछौँ। होप सो राम्रै हुन्छ होला, धमाकै हुन्छ होला जस्तो लागिरहेको छ।
दाइ एकदमै बिजी हुनुहुन्छ अभियानको क्रममा, यति धेरै डिभोटेसन हुनुहुन्छ कि हजुरहरूको भेट पनि एकदमै कम हुने भयो। आज हङकङमा चाहिँ अलिकति रोमान्टिक मुडमा देखिरहेको छु।
अब यो सँगसँगै नै छौँ, त्यो हिसाबमा पनि रोमान्टिकै हो होइन। र अब विशेष गरी चाहिँ अब हामी एउटा नयाँ प्रस्तुतिका साथ पनि आएको हुनाले त्यो हिसाबमा चाहिँ अब प्रहसन पनि नयाँ छ, हामीले अहिलेसम्म नगरेको एकदम पृथक प्रहसन छ। त्यही माथि पनि अब धेरै समयको अन्तरालपछि विदेशमा चाहिँ पर्फर्म गर्ने हिसाबमा श्रीमान श्रीमती सँगै छौँ होइन। हङकङमा पनि चाहिँ बिजी लाइफ छ, मुस्किलले श्रीमान श्रीमतीको पनि भेट हुन्छ होला, हाम्रो पनि नेपालमा त्यस्तै भइरहेको छ। हामी सँगसँगै हुँदाखेरि अब हल्का रमाइलो भइहाल्छ नि।
अनि यहाँ आएपछि हल्का रमाइलो गर्नु पर्यो
दाइ निकै नै रोमान्टिक हुनुहुन्छ, घरमा चाहिँ पर्सनली चाहिँ कस्तो हुनुहुन्छ भाउजू?
होइन। घरमा पनि रोमान्टिक हुनुहुन्छ, तर यस्तो हुन्छ हामी अलिकति अलिक व्यस्तता नै हुन्छ। उहाँ चाहिँ अलिक बढी चाहिँ तपाईँले देख्दा दाइलाई बढी रोमान्टिक देख्नुभयो, हुन त सिधै मलाई देख्न त नमिल्ने हो होइन।
उल्टो भयो कि यहाँ उल्टो भयो, तर एकदम रोमान्टिक हुनुहुन्छ भनिदिनु भएकोमा धेरै धेरै धन्यवाद है हजुरलाई।
त्यही भएर दाइलाई देख्नुभयो, तर यो उल्टो भयो होइन। म चाहिँ अचम्म लागेन, फर्स्ट टाइमै सुने होला दाइ रोमान्टिक भएको भनेर कसैले क्वेसन गरेको सायद।
स्वीकार न स्वीकार, यस्तो राम्रोसँग भनिदिनु भएको छ।
त्यो चाहिँ
रोमान्टिकै छु नि, हेर्दा पनि टक्क मान्छेले देख्दाखेरि पनि बलिउडको जस्तो शैली आइरहेको छ रोमान्टिक हिसाबमा।
कता कता सलमान खान देखिरहेको छु, शाहरुख खान पनि देखिरहेको छु मेरो बुढोमा होइन।
म ढल्छु कि क्या हो जस्तो लाग्यो।
अनि यो पेट चाहिँ अलिक भएन नि
ह्यान्डसम हुनुहुन्छ।
यो होइन, अहिले निकाले हो, अहिले यहाँ हङकङ आएपछि मात्रै बढ्या हो, नेपालमा त सुकेकै थियो, यहाँ आएर मात्रै फुक्या हो।
अब बिस्तारो बिस्तारो कुरा निकाल्नु न, सबैको मायाले गर्दाखेरि सन्तुष्टि भएको चिज हो क्या यो, त्यही भएर।
यस्तो हो। जस्तो अब म चाहिँ विभिन्न सङ्घमा पनि आबद्ध छु। नेपाल भातमारा सङ्घको केन्द्रीय उपाध्यक्ष भएको नाताले पनि भातलाई पनि एउटा नेपाल कृषि प्रधान देश होइन, मेरो दोष त होइन नि त, त्यही हिसाबमा पनि बढ्या होला, अब घट्छ।
दाइलाई यसो तपाईँ त राम्रो नाच्नु पनि हुन्छ, यसो डान्स क्लास यसो गर्नुहुन्न?
म पनि राम्रो डान्स गर्छु।
म पनि डान्स गर्ने मान्छे भने के भने मोटो मोटो नै छु होइन। दाइ पनि डान्स त गर्नुहुन्छ, उहाँको चाहिँ अलिक एक्स्ट्रा हुन्छ क्या त्यो।
दाइको डान्स मैले हेरेको छु एक दुईचोटि।
मुर्छा पर्नु भएन? तपाईँ त सकुशल हुनुहुन्छ त, दाइको डान्स हेर्ने मान्छे त सायदै
होइन, अब जस्तो हाम्रो अब अघि पनि भने म धेरैवटा सङ्घमा आबद्ध छु भनेर, म चाहिँ नेपाल भाङ्रे एसोसिएसन डान्स एसोसिएसनको केन्द्रीय अध्यक्ष पनि हो। मेरो डान्स चाहिँ कस्तो हुन्छ भने कहिले पनि बिटमा पर्दैन, जति सकिन्छ त्यति उफ्रिने हो र मैले नाचिसकेपछि झार उम्रिनका लागि मुस्किलै हुन्छ। हेर्नुहोस्, त्यस्तो अनुभवी विद्वान विद्वत्व कायम गरेको नेपालको एउटा मात्रै कोरियोग्राफर मै पनि हो भन्ने दिन पनि आउला कुनै दिन, प्र्याक्टिस गरेँ भने।
ग्राउन्डमा त्यस्तो हुन्छ हो, अरूलाई त मात खुवाइदिनुहुन्छ।
दाइ भाउजू निकै नै भर्सटाइल हुनुहुन्छ होइन, चरित्रमा, रिलमा, विभिन्न क्यारेक्टरमा प्रस्तुत भएको हामी देख्न पाउँछौँ। अब पछिल्लो समय स्टेज कार्यक्रमहरूमा पनि अभियानको क्रमले गर्दा अलिकति कमी भएको हो होइन, त्यसलाई कसरी म्यानेज गर्दै हुनुहुन्छ त्यो भर्सटाइल क्यारेक्टरलाई?
म्यानेज गरिरहेका छौँ हामी। 1.5 वर्ष अथवा 2 नै हुन लाग्यो। भूकम्प गइसकेपछि सामाजिक काममा लागि परिरहे तापनि हाम्रो कलाकारिता मरेको छैन, हामी निरन्तर कलाकारितामै छौँ।
मरेको छैन,
विशेष गरी मेरी बासै विभिन्न कारणले रोकिए तापनि मेरी बासै सँगसँगै हामी विभिन्न अभियानका फिल्महरू बनाइरहेका छौँ। ज्योति भन्ने एउटा बालमैत्री चलचित्र बनेको छ जो युट्युबमा हेर्न सक्नुहुन्छ यहाँहरूले। त्यसै गरी सरसफाइ अभियानका लागि लोटे चर्पी छ, त्यसमा हामीलाई बिल्कुलै फरक क्यारेक्टरमा देख्नुहुन्छ।
त्यसमा नि अर्कै क्यारेक्टर छ, भेरियस क्यारेक्टर छ।
एउटा काकुलाल भन्ने भूमिका छ, काकुलाल भन्ने भूमिका नयाँ छ मेरो, एउटा तराई मूलको क्यारेक्टर हो।
हामी त्यो आवाज सुन्छौँ अहिले, प्लिज।
हाँ के छु कि हामी पुरा धुवा निकालिदिन्छु, हामी सरसफाइमा यस्तो ध्यान दिने मान्छे छु, यति ध्यान दिन्छु, हामी वर्षमा 2 चोटि नुहाउँछु रे, हामी खतरनाक मान्छे हौँ।
हाँ ठिक है,
कुरो बुझ्नुमा पर्छ, हामी त्यस्तो छु। यो नयाँ क्यारेक्टर। त्यसै गरी हामीले मैथिली चलचित्र बनाएको छौँ, मुन्नी भन्ने सर्ट फिल्म, त्यसमा पनि बिल्कुलै फरक क्यारेक्टर छ।
मुन्नी बनाएका छौँ।
र हामी निरन्तर कलाकारितामा पनि छौँ, निरन्तर सामाजिक काममा पनि छौँ, समग्र राष्ट्र निर्माण तपाईँ हाम्रो अभियानमा छौँ।
मलाई एउटा कन्फ्युजन के भयो भने फरक फरक खालको क्यारेक्टरमा हुनुहुन्छ, तर धुर्मुस सुन्तली क्यारेक्टरबाट नै इस्टाब्लिस हुनुभयो, धुर्मुस सुन्तली फाउन्डेसन नामै राख्नुभयो, किन धुर्मुस सुन्तली चाहिँ त्यस्तो लगाव भयो नि?
यो चाहिँ हाम्रो पहिलो भनौँ न एउटा कलाकारिताको पहिलो नाम होला होइन, कलाकारिता जन्मदाखेरिको चाहिँ त्यो चाहिँ यस्तो नाम भइदियो कि अब सबैजनाले मन पराइदियो र त्यो धुर्मुस सुन्तलीको नामले आज हामीलाई जिन्दगीमा पनि एक गराएको छ जस्तो लाग्छ। हामी एक भएका छौँ होइन, र त्यो नाम यति फापेको छ कि आफ्टर म्यारेज पनि हामी कलाकारितामा सक्रिय भएर लाग्न सक्यौँ। त्यही नामबाट चाहिँ हामीलाई भूकम्प गएपछि भगवान्ले नै भनौँ, मलाई त त्यस्तो लाग्छ एउटा सकारात्मक सोचमा चाहिँ अगाडि बढाएर केही गर, तिमीहरूलाई चाहिँ देशको लागि पनि केही गर, एउटा नागरिकको जिम्मेवारीले पनि केही गर भनिसकेपछि हामीलाई त्यो मन पराइदिएको नामलाई नै हामीले चाहिँ प्रयोग गरेर सम्पूर्ण चाहिँ भनौँ न दर्शकहरूले दिएको माया हो त्यो नाम भनेको, र त्यही नामबाट चाहिँ हामी केही काम गरौँ न त अगाडि देशको लागि पनि भन्ने भएको हिसाबले चाहिँ त्यो नाम नै अब प्यारो भयो कि त्यो हिसाबले चाहिँ
सम्पूर्ण नेपाली दाजुभाइ दिदीबहिनीले माया गरिदिनु भएको नाम धुर्मुस सुन्तली र त्यही नामबाट हामीले धुर्मुस सुन्तली फाउन्डेसन पनि खोल्यौँ, सामाजिक संस्था।
खोल्यौँ।
यो धुर्मुस सुन्तली, हाम्रो धुर्मुस सुन्तली फाउन्डेसन हाम्रो मात्रै फाउन्डेसन होइन, यहाँहरू सबैको फाउन्डेसन हो, समग्र 3 करोड नेपाली जनताको फाउन्डेसन हो।
फेरि त्यो कस्तो भने धुर्मुस सुन्तली भनेपछि तपाईँ कस्तो हुन्छ भने अब जस्तो उहाँले कहिलेकाहीँ हाम्रो नेता केपी ओली होइन उहाँको पनि क्यारेक्टर गरिरहनुहुन्छ, अनि मुस्कान पासाको गर्नुहुन्छ, खड्काजी गर्नुहुन्छ, अनि भन्दाखेरि के भन्छ भने सीताराम कटेलले मुस्कान पासा गर्यो भन्दैन कि सीताराम धुर्मुसले, हेर्नु है धुर्मुसले खड्काजी बन्यो रे, धुर्मुस नै माग्ने के अरे मुस्कान पासा बन्यो, धुर्मुस नै केपी ओली बन्यो भनेपछि सीतारामै नाम छैन भन्ने हो भने अनि त्यसरी चाहिँ जन्म्यो कि त्यो नाम।
धुर्मुसले नै गर। मेरो घरमा त नाम बिर्सिसक्नुभयो, बेला बेला बुवाले फोन गर्दा ए धुर्मुस त कहाँ छस् भन्नुहुन्छ होइन।
त्यो
त्यो हिसाबमा चाहिँ यही चिजै प्यारो भयो हाम्रो लागि।
हामी यो एकदमै सबैले मन पराउनु भएको यो क्यारेक्टरको आवाज चाहिँ सुन्छौँ एकचोटि।
धुर्मुसकै अब मैले के भन्ने त, हङकङमा आइएका छ, हङकङका सुनको चुरा सिङ्गापुरे सारी। धेरै ननाच न यहाँ, तिमी नाचे कि भुइँसी उफ्रिया कन्फ्युजै देखियो भने।
हङकङको सुनको चुरा सिङ्गापुरे साडी भनी ल्याइदिए चाहिँ खोइ त, खै चुरा खै मलाई साडी खै।
माया तिमी यहाँ कराएर चुरा आउँछ, पैसा हुनु परेन। यसरी हात देखाउने बित्तिकै फुत्त चुरा आउने त्यस्तो अलौकिक क्षमता छ र बिस्तारै हुन्छ नि,
अनि हङकङै घुम्न ल्याइसकेपछि पैसा ल्याउनु पर्दैन थियो।
पैसा भइहाल्छ नि। अहिले पो छैन त, पछि त भइहाल्छ नि सुन्तली। मेरो यो हाँसो चाहिँ दक्षिण एसियाको टप हाँसो। अहिले यहाँ टाइम छैन भने छोटाएको नत्र भने 3 दिन 3 रात 3 मिनटसम्म हाँसिदिन सक्छु म। त्यस्तो
अभियानको क्रममा पनि कतिको चाहिँ रमाइलो हुन्थ्यो, दर्शकहरू यत्तिकै आउनुहुन्थ्यो हेर्नको लागि होइन, कतिको रमाइलो हुन्थ्यो यो हाँस्य कुरा कतिको हुन्थ्यो, कतिको सिरियस भएर लाग्नुहुन्थ्यो?
अभियानको क्रममा चाहिँ मनोरञ्जन साथसाथै अब बढी त तनावै हुन्थ्यो, बढी प्रेसरै हुन्थ्यो, किनभने निर्माणको चिज हो होइन। गएर चाहिँ घर थपक्क जग खनेर बनाउने मात्र नभएर त्योसँग सम्बन्धित सरकारी निकायसँगको समन्वयदेखि लिएर स्थानीय मान्छे, स्थानीय राजनीतिक दल र जो दर्शक, जो शुभचिन्तक हामीलाई हेर्न आउनुहुन्थ्यो, हामी आफै खटेको देखेर उहाँहरू प्रभावित भएर जानुहुन्थ्यो। त्यो हिसाबमा हामी हाँस्दै रम्दै रमाउँदै काम गर्थ्यौँ, त्यसमा मजा अर्कै थियो।
तर देख्ने बित्तिकै नै हामीलाई हाँस्नुहुन्छ क्या। मेन कुरा चाहिँ के भने हाम्रो उपस्थिति नै उहाँहरूले हामीलाई हेर्ने बित्तिकै त्यो क्यारेक्टरमा जानुहुन्छ होला फ्ल्यासब्याकमा होइन, अनि एकदम हाँस्नु चाहिँ हुन्थ्यो। जे होस् उहाँहरूको मुहारमा खुसी आउँछ हामीलाई देख्ने बित्तिकै, त्यो नै हाम्रो चाहिँ मेन ऊ हो जस्तो लाग्छ।
अब दाइ भेट भएको छ, एउटा अभियानको कुरा गरौँ होइन। गिरानचोकमा एकीकृत नमुना बस्ती निर्माण सम्पन्न भयो। अब त्यसलाई फलोअपको लागि, व्यवस्थापनको लागि के कस्तो म्यानेजमेन्ट, के कस्तो चाहिँ मेकानिजम तयार गर्नुभएको छ?
गिरान्चोरबाट धेरै कुरा पाठ सिक्न सकिन्छ। हामीले चाहिँ भूकम्प पीडित सही पहिचान गरे तापनि अर्को चाहिँ हामीले महत्त्वपूर्ण चिज चाहिँ समाज एकीकरण भएन देश बन्छ भन्ने सन्देश चाहिँ गिरान्चोरले दिएको थियो। किनभने गिरान्चोरमा जुन उपभोक्ता समिति छ यति सक्रिय छ, यति राम्रो छ र यति एकताको सूत्रमा बाँधिएको छ र त्यसरी नै हो समाज एकीकरण हुने भन्ने चिज होइन। र भोलिको दिनको छिटो विकासको प्रक्रिया पनि त्यही हो। र अहिले हामीले बस्ती बनायौँ, हस्तान्तरण गऱ्यौँ, त्यो पश्चात चाहिँ उहाँहरूले आफ्नो आय स्रोतका लागि होमस्टे सञ्चालन गर्ने तयारीमा हुनुहुन्छ। लगभग लगभग त तयारी भएर विभिन्न सङ्घ संस्था व्यक्ति विशेषहरू चाहिँ त्यहाँ बास बस्न जानुहुन्छ। राति पनि एउटा सुन्दर सहर देखिन्छ, झिलिमिली सहर देखिन्छ र दिउँसो बच्चा बच्चीका लागि खेल्ने मैदानदेखि लिएर विभिन्न पार्कहरूदेखि लिएर सबै चिजको एउटा सेवा सुविधा सम्पन्न त्यो सहर बनेको हुँदा बास बस्नका लागि एकदमै राम्रो छ र मजाले जो कोही पनि बास बस्न त्यहाँ पुग्न सक्नुहुन्छ र त्यो होमस्टे सञ्चालन हुने क्रममा छ र केही समयपछि हुन्छ।
अर्को कुरा चाहिँ त्यहाँ अब पानीको साह्रै नै अभाव थियो पहिला, हामीले बस्ती बसाल्नुभन्दा पहिला चाहिँ त्यो एउटा फ्यामिलीलाई पनि बेसिकली युज गर्न नि नपुग्ने पानी थियो होइन। त्यसलाई चाहिँ हामीले लिफ्ट सिस्टमबाट तपाईँको 850 मिटर माथि हाइटमा ल्याएर चाहिँ जब हामीले चाहिँ त्यहाँ एउटा पानीको मूल फुटाउन चाहिँ एउटा प्रयास गऱ्यौँ, त्यो भइसके पछाडि चाहिँ त्यो 65 फ्यामिलीलाई मात्र होइन कि सम्पूर्ण त्यहाँ चाहिँ धेरै 400-500 बस्तीलाई नै चाहिँ घरहरूलाई चाहिँ खान पुग्ने पानी हामीले पठाइदिइसकेपछि उहाँहरू सागसब्जी लाउन पानी पहिला एकदम प्रब्लम थियो, अहिले सागसब्जी लाउनुहुन्छ, आफ्नै उत्पादन गरेर आफ्नै उब्जनी गरेर चाहिँ खान थाल्नु भएको छ होइन। सो कृषिमा पनि केही सपोर्ट गरेको छ कि जस्तो लाग्छ, जस्तो हामीले हाम्रो तर्फबाट हर प्रयास गरिरहेका छौँ।
अहिले महोत्तरीमा दोस्रो नमुना बस्ती निर्माणको अभियानमा हुनुहुन्छ होइन, त्यो मुसर बस्तीमा एक खालको निर्माण बस्तीको लागि एकदम तयारी गर्दै हुनुहुन्छ। के कुराले छोयो त्यहाँ पनि फेरि एकीकृत नमुना बस्ती निर्माण गर्नुपर्छ भन्नको लागि?
विशेष गरी चाहिँ गत वर्ष यही महिना पूर्व पश्चिम राजमार्ग सरसफाइ अभियान अन्तर्गत हामी महोत्तरी जिल्लाको बर्दिवास स्थित त्यो मुसर बस्तीमा स्थानीय पत्रकार राजकरण महतो जो सामाजिक अभियन्ता पनि हुनुहुन्छ, उहाँ मार्फत हामी त्यहाँ पुग्दाखेरि हामीले जुन दृश्य देखाएका थियौँ अत्यन्त दर्दनाक थियो, अत्यन्तै भावुक थियौँ हामी। किनभने बाल विवाह उत्तिकै, सरसफाइमा कोही पनि अपडेट नभएको, अशिक्षा, विद्यालय जानुपर्छ भन्ने चिज पनि कसैमा नभएको, अभिभावकले पनि बच्चा बच्चीलाई विद्यालयमा नपुर्याएको, एकजना मात्रै एकजना मन्जे सदा नाम गरेका भाइ उनी मात्रै पढ्न जान्थे र त्यस्तो समाज पनि त्यस्तो ठाउँ पनि हाम्रो ठाउँ देशमा छ र भन्ने पनि लाग्यो।
अशिक्षा
र तराईको कुरा गर्दा अत्यन्तै धेरै पिछडिएको, शोषित, पीडित र गरिबीको चपेटामा परेको समुदाय मुसर समुदाय वर्षौँदेखि पीडित र यसका लागि हामीले केही प्रयत्न गर्नुपर्छ भन्ने लागिरह्यो। हामीसँग सीमित स्रोत साधन थिएन, हामी मात्रै मन मात्रै भएका थियौँ र त्यो बेला शीतलहर चलेको थियो।
र त्यो बेलामाको तत्कालीन आवश्यकता भनेको पनि भूकम्प पीडितकै लागि चाहिँ बढी ऊ भएको कारणले चाहिँ हामी पहिला चाहिँ भूकम्प पीडितको बस्ती बनाउनुतिर लागेका थियौँ, तर त्यसको लागि नै सोच चाहिँ थियो मुसर बस्तीमा केही गर्ने।
त्यतिखेर हामी जाँदा शीतलहर चलिरहेको थियो, बच्चा बच्ची कठाङ्ग्रिरहेका थिए, वृद्ध वृद्ध कठाङ्ग्रिरहेपछि हामीले अमेरिकामा बसोबास गर्ने नेपालीहरूको एउटा संस्था जो नगेन्द्र ढकालज्यू हुनुहुन्थ्यो त्यतिखेर, उहाँ मार्फत चाहिँ हामीले 5.5 लाख नगद चाहिँ हाम्रो फाउन्डेसनलाई पठाइसकेपछि अनि हामीले चाहिँ सिरक डसना खाद्य सामग्री लिएर हामी त्यहाँ पुग्यौँ। पुगिसकेपछि एकाएक उहाँहरूमा यस्तो चाहिँ परिवर्तन आयो कि सबै विद्यालय जान थाल्नुभयो, सबै सरसफाइमा अपडेट हुनुभयो, सबै सफा सुग्घर हुनुभयो, मदिरा खानेहरू पनि मदिरा छोड्दै जानुभयो र हाम्रो गिरानचोर बनिरहँदा पनि उहाँहरूले चाहिँ 60,000 पैसा चाहिँ गिरानचोरका लागि दाउरा बेचेर चाहिँ कलेक्सन गर्नुभएको थियो, जबकि उहाँहरू आफै आज के खाने भरे के खाने भन्ने चिन्तामा बसिरहेको एउटा चाहिँ समुदाय जसले चाहिँ पीडितकै लागि चाहिँ त्यत्रो सद्भावका लागि काम गर्छ भनेदेखि हामीले फेरि पनि अब सहकार्य गर्नका लागि तराई पहाड हिमाल हामी जहाँ बस्ने पनि हामी नेपाली हौँ है भन्ने एउटा सन्देश बाँड्नका लागि पनि हामी चाहिँ अहिले ती पीडित जो मुसरहरू उहाँहरूका लागि तेस्रो एकीकृत नमुना मुसर बस्ती निर्माणको क्रममा छौँ, जसको कार्य शुभारम्भ भइसकेको छ।
परिवर्तन आयो समुदाय।
तपाईँहरूको अथक मेहनत प्रयासले सुरु भएको यो अभियान अब तपाईँहरूको रहेन, सम्पूर्ण नेपालीहरूको रह्यो होइन।
हजुर
सम्पूर्ण विदेशमा रहनु हुने नेपालीहरू र स्वदेशमा रहनु हुने नेपालीहरू सम्पूर्णले एकदमै साथ दिएर लागि पर्नु भएको छ होइन।
हजुर, एकदम।
एउटा पीडामा बसेको मान्छे, पीडामा अल्झिएको मान्छे जब तपाईँहरूको सहयोगले, सम्पूर्ण नेपालीहरूको चाहिँ सहयोगले उहाँहरूको ओठमा मुस्कान आउँछ जब, कस्तो फिल हुँदो रहेछ?
त्यो यहाँ म बयानै गर्न सक्दिनँ, त्यसको एक्सप्रेस गर्ने ठाउँ नै छैन। त्यो गर्नलाई चाहिँ म अरूलाई पनि के भन्छु भने त्यसमा होमिनै पर्ने रहेछ कि यति यस्तो खालको सपोर्ट आउँछ नि उहाँहरूको श्रद्धा भाव हामीलाई हेर्ने होइन, र त्यही नै चिज हो। त्यो सपोर्टले नै आज ऊर्जा मिलेर अर्को केही गरौँ न भन्ने हामीलाई चाहिँ एउटा इन्सपिरेसनको काम भइरहेछ होइन। अब बाटोमा हिँड्दा पनि एटलिस्ट यति बिजी सहर, त्यो काठमाडौँको बिजी सहरमा पनि उहाँहरूले गाडी रोकेर थमलाइक गर्नुहुन्छ। त्यो ट्राफिकको लाइटमा उ गर्दा पनि एकछिन रोकेर तपाईँलाई thank you है यस्तो काम गर्नुभयो, त्यो त नेभर हामीले पाएकै थिएन यत्रो वर्ष होइन। त्यो चिज चाहिँ हामीले चाहिँ एउटा पायौँ, त्यो सम्मान, त्यो श्रद्धा, त्यो भावना। र उहाँहरूले भन्नुहुन्छ तपाईँहरू हिँड्नुहोस् अगाडि, हामी छौँ तपाईँहरूको साथमा। र यो चिज, यो आवाजले गर्दाखेरि हामीलाई लाग्छ तपाईँहरू यहाँ विदेशमा हुनुहुन्छ, तपाईँहरूलाई पनि आफ्नो देश बनेको हेर्ने इच्छा छ, हामी त एटलिस्ट नेपालमा छौँ नि त, भनेपछि तपाईँहरूको साथ र सहयोग भयो भने किन हामीले केही नगर्ने, हामी कदम चाल्छौँ भनेर हामीले एउटा पाइला चलेका हौँ। र यसमा यो धुर्मुस सुन्तलीको मात्र काम होइन, धुर्मुस सुन्तली फाउन्डेसनमा जो जो जसरी आबद्ध हुनुभयो, जसले सहयोग गर्नुभयो, आजसम्म जसरी चाहिँ यो बस्ती उठेको छ, नाम गिरानचौर भयो नि उठान चौर भएको छ, तपाईँ हामी सम्पूर्णले गरेर एकसाथ भएर भएको चिज हो। त्यही भएर हाम्रो मात्र अभियान नभएर यो तपाईँ हामी सम्पूर्णको सच्चा नागरिकको अभियान हो। यसमा निरन्तर हामी अगाडि बढ्न सकौँ, सधैँ हामीलाई साथ हौसला मिलिरहोस्, यो पनि भन्न चाहन्छौँ हामी।
क्वेसनहरू सोध्नु धेरै थियो दाइ है, धेरै कुरा गर्नु थियो, तर तपाईँहरूलाई भोक लागिरहेछ, खाना सेलाइरहेछ। झोरले रेस्टुरेन्टमा चाहिँ एकदम मिठो मिठो परिकारहरू छ, फेरि भरे बेलुका तपाईँहरूको प्रस्तुति पनि छ। म धेरै बेर अल्झाउन चाहिनँ। जाँदा जाँदै मैले सुनेको धेरैले भन्नुहुन्छ तपाईँहरूको कपल्समा जुन एक खालको माया ममता कोअपरेसन छ, यो निकै नै इन्सपायर जोडी छ, धेरैले भन्ने गर्नुहुन्छ। एउटै मात्र के रहेछ जबकि विवाहित दम्पतिलाई सदा सर्वदा यसरी खुसी भएर टिकिराख्नको लागि के रहेछ त्यस्तो की पोइन्ट्स सेयर गर्न मिल्ने एक एकवटा प्लिज।
अब हामी खुल्ला किताब जस्तै छौँ। हामी एकले अर्कालाई गर्नुपर्ने कामका विषयदेखि लिएर सबै योजनाहरू सबैमा हामी सेयर गर्छौँ। हामी एउटै धरातलबाट एउटै पृष्ठभूमिबाट आएका हौँ र हामी योजनागत ढङ्गले चाहिँ दुईजना विश्वासिलो बनेर अगाडि बढेका छौँ र सबै चिजहरू हामी सेयर गर्छौँ। त्यो हिसाबमा पनि होला।
मेन कुरा अन्डरस्ट्यान्डिङ होइन, एकअर्कामा अन्डरस्ट्यान्ड हुनु पर्यो, विश्वास हुनु पर्यो र मेन कुरा भनेको रेस्पेक्ट। जुन मैले श्रीमानलाई गर्छु भने श्रीमानले श्रीमतीलाई गर्ने रेस्पेक्ट पनि, त्यो माया बराबर हुन थाले, सबै चिजमा बराबर भयो भने त्यो माया दिगो हुन्छ र त्यसरी नै अगाडि बढिरहेछौँ सायद।
अब जाँदा जाँदै दाईको मुखबाट भाउजूको लागि गाई चटारिन्छ भन्ने एउटा गीत सानो, भाउजूलाई देख्दा मन बटारिन्छ भन्ने गीत सानो सुन्न चाहे।
तरुनी देख्दा होइन नि, सुन्तली देख्दा।
भन्न पनि सक्छु, भन्दिनँ।
गाई चटारिन्छ, गाई चटारिन्छ, श्रीमतीलाई देख्दा मन बटारिन्छ। टुई टुई। अब तपाईँहरू पनि टुई टुई हङकङमा आएर मजाको टिभीलाई टुई टुई गर्न पाउन साह्रै खुसी लागेको छ हौ गाँठी। यति खुसी, यति खुसी, यति खुसी, कति खुसी आफै कन्फ्युज छु ल।
Thank you so much दाई भाउजू।
Thank you, thank you.
यस्तै मजाको भिडियोहरू हेर्नको लागि आजै सब्स्क्राइब गर्नुहोस् मजाको टिभी, रमाइलो छ।